यो निकै प्राइम ठाउँमा यहाँहरू यो व्यवसायमा हुनुहुन्छ। वडा नम्बरको हिसाबले 32 नम्बर वडा, 7 नम्बर, 8 नम्बर र 9 नम्बर चारवटा वडाहरूमा यहाँहरू विस्तारित हुनुभएको छ, गोलबद्ध हुनुभएको छ। त्यसैगरी कोटेश्वरको क्षेत्रदेखि चक्रपथको क्षेत्रसम्म यहाँहरू हुनुहुन्छ। यो यस कारणले प्राइम ठाउँ हो कि एयरपोर्टबाट उत्रेको मान्छे सबैभन्दा पहिले यहाँहरूसँगै ठोकिन पुग्छ। त्यो हाम्रो आन्तरिक यात्रु होस् अथवा अन्तर्राष्ट्रिय स्तरको यात्रु होस्। पशुपतिनाथको मन्दिर यही सेरोफेरोमा छ। अहिले पनि यो सोमबारको दिन, यो साउन महिनामा ठुलो सङ्ख्यामा दर्शनार्थीहरू हुनुहुन्छ, दर्शन गरिरहनु भएको छ। विशेष गरी सोमबारको दिन, अरू दिन पनि त्यस्तै भिडभडाका नै देखिन्छ, दर्शनार्थीहरूको घुइँचो देखिन्छ। यो पशुपतिनाथको क्षेत्रको वरिपरि हुनुहुन्छ। अझ त्यहाँ भारतीयहरू, मैले अस्ति गएर सरसर्ती हेर्दा अधिकांश भारतीयहरू लाइनमा हुनुहुन्थ्यो, भनेको विदेशीहरू पनि यहाँ आउनुहुन्छ। यही सेरोफेरोमा भएको हुनाले यहाँहरूले आफूले दिने आतिथ्यता, त्यो आतिथ्यता भौतिक आतिथ्यता पनि हुन्छ र अभौतिक आतिथ्यता पनि हुन्छ। भौतिक आतिथ्यता भनेको तपाईँ होटल कतिको सरसफाइ राख्नुभएको छ, खानाका परिकारहरू कति स्वादिष्ट बनाउनुहुन्छ, अरू सेवा सुविधा के छ, बेड, बिस्तरा, बाथरुम यो के छ, यो भौतिक आतिथ्यता हो नै। लिफ्ट छ कि छैन होटलमा, अरू सुविधाहरू, भर्याङहरू कस्तो छ, झ्याल कस्तो छ, एसी छ कि छैन, यो भौतिक आतिथ्यता हो। अभौतिक आतिथ्यता भनेको तपाईँले कस्तो शिष्टाचार देखाउनुहुन्छ, आतिथ्यता कसरी दिनुहुन्छ, आएको मानिस फेरि फर्केर यही होटलमा आउँ र यही होटलमा वासस्थान बनाऊँ भनेर फर्किन्छ कि फेरि नआउने गरी यसपटक गल्ती गरेर यो होटलमा आइएछ भनेर पछुतो लिएर जान्छ भन्ने कुराले ठुलो अर्थ राख्छ। त्यसैले भौतिक आतिथ्यता र अभौतिक आतिथ्यता होटल व्यवसायको एउटा प्रमुख एउटा पक्ष हो भन्ने लाग्छ। त्यो दिशामा यहाँहरूले जति धेरै प्रयत्न गर्नुभयो त्यति नै यहाँहरूको व्यवसाय फस्टाउँछ। यहाँहरूको व्यवसाय फस्टाउने मात्रै होइन, पर्यटन व्यवसाय नै फस्टाउँछ, पर्यटन क्षेत्रलाई नै योगदान पुग्छ। मानिसहरू, विदेशबाट आउने मानिसहरू नेपालको हिमाल हेर्न भनेर आएको, तर नेपालीहरूको मुस्कान हेरेर फर्क्यौँ, नेपालीहरूको हाँसो हेरेर फर्क्यौँ भनेर भन्ने गर्छन् भन्ने हामी सुन्छौँ। त्यसैले एकपटक पनि नआएको कोही विदेशी कम्तीमा एकपटक नेपालमा आयो भने उसले पटक पटक म नेपाल फर्किन्छु भन्ने सन्देश लिएर जानु सक्नुपर्छ। त्यसको मूल बिन्दुमा ढोकामा को छ भन्दा यहाँहरू हुनुहुन्छ। ढोकामा भएको यहाँहरूले जति धेरै राम्रो काम गर्नुभयो त्यति नै राम्रो हुन्छ भन्ने ठान्छु म। हाम्रो कर्ण शाक्यज्यू यहाँ हुनुहुन्छ, होटल व्यवसायबाटै उहाँले आफ्नो क्यारियर सुरु गरेको हामी इतिहास पढ्छौँ, उहाँको बारेमा पढ्छौँ। काठमाडौँ गेस्ट हाउस, ठमेलको काठमाडौँ गेस्ट हाउसबाट प्रारम्भ भएको उहाँको होटल व्यवसायको यात्रा आज अरू अनगिन्ती क्षेत्रमा, बहुआयामिक क्षेत्रमा उहाँले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। तर पनि त्यो होटलले जुन खालको परिचय दियो, नेपालको परिचय दियो, नेपालीको परिचय दियो, ठमेलको परिचय दियो, ठमेललाई एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्यो, त्यो भनेको त्यसका पछाडि उहाँको ठुलो समर्पण भाव थियो होला, त्यसका पछाडि उहाँको धैर्यता थियो होला, सङ्कल्प थियो होला, अठोट थियो होला। र हामीले अहिले यो पछिल्लो पुस्ताले ध्यान दिनुपर्ने, एकदमै ध्यान दिनुपर्ने कुरा, हामी अलि हतारमा हतारमा सबै कुरा गर्न खोजिरहेका छौँ। पैसा पनि हतारमै कमाउने, चाँडोभन्दा चाँडो कमाउने, क्यारियर पनि हतारमै चाँडोभन्दा चाँडो विकसित गर्न खोज्ने। हामी यसो याद गर्छौँ, विद्यार्थी राजनीति सुरु गर्न थालेको कोही व्यक्ति चाँडै मन्त्री प्रधानमन्त्री हुने ख्वाब चाँडै देखिहाल्ने, यो खालको प्रवृत्ति यो होला, ठिकै हो। यो महत्त्वाकांक्षाका हिसाबले उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भने जस्तो चन्द्रमा छोइहाल्ने एउटा उद्देश्य ठिकै होला। लाख लगानी गर्यो, करोडको त्यो बिचको सीमा नै मिचेर चाहिँ अरबै कमाउ कि जस्तो गर्ने यो महत्त्वाकांक्षा, यो हुटुटीबाट हामी अहिले चाहिँ यो यसलाई पोजिटिभ मान्ने कि नेगेटिभ मान्ने कि, यसबाट हामी आक्रान्त छौँ।
किनभने हरेक कुराको चाहिँ माथिल्लो सिँढीको माथिल्लो तहमा पुग्नका लागि तल्लो सिँढीबाट क्रमशः पाइलाहरू चाल्दै जानुपर्छ। उकालोको फेदीमा, शिखरको फेदीमा उभिँदै गर्दा एकैपटक शिखर चुम्ने सोच्यौँ भनेदेखि हाम्रा पाइलाहरूले त्यो काम फत्ते गर्न सक्दैनन्। हामीले प्रत्येक पाइला सार्दै जाने हो। बेस क्याम्पमा पुगेको व्यक्ति पहिले क्याम्प 1मा पुग्नुपर्छ, क्याम्प 2मा पुग्नुपर्छ, अनि मात्रै 8848 को उचाइमा पुग्छ। त्यसैले मैले यहाँहरूलाई आग्रह गर्न खोजेको, मैले यहाँहरूलाई मात्र होइन, म आफैलाई, हामी सबैलाई आग्रह गर्न खोजेको, प्रगति बिस्तारै हुन्छ, बिस्तारै गरेको प्रगति दिगो हुन्छ। हामी सबै क्षेत्रमा एकैपटक ठुलो महत्त्वाकांक्षा हामीले बोक्ने, अनि त्यो महत्त्वाकांक्षाको शिखरमा पुगिन भनेर निराश हुने, आफू मात्रै निराश हुने होइन कि अरूलाई पनि निराश बनाउने, भ्रान्तिपूर्ण धारणाहरू चाहिँ अभिव्यक्त गर्ने, यो खालको एउटा संस्कार विकसित हुन थालेको छ। त्यो दिशामा बडो बुलन्द ढङ्गले सकारात्मक सोचका साथ अगाडि आउनुपर्छ भनेर कर्ण शाक्यले अभियानै बनाउनु छेड्नु भएको छ। उहाँका हामीले पुस्तकहरू पढेका छौँ, चलचित्र पनि बनाउनु भयो उहाँले। सकारात्मक बाटोबाट पोजिटिभली सोच्दा यो मोडमा उभिएको मानिस सही बाटोमा जाँदा कहाँ पुग्छ, गलत बाटोमा कहाँ पुग्छ भन्ने कुराको तुलना गर्ने गरी एउटा राम्रो चलचित्र पनि बनाउनु भएको छ उहाँले। हाम्रा लागि एउटा प्रेरणाको व्यक्तित्व पनि हुनुहुन्छ। हामीले यो पर्यटन क्षेत्रसँग सम्बन्धित विषयमा कुरा गर्दा उहाँहरू जस्तो दिग्गज व्यक्तित्वको हामीले सल्लाह सुझाव लिनु, उहाँ र उहाँ जस्ता अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ, लिनुपर्ने हुन्छ। यहाँहरू यो एकता होटल तथा गेस्ट हाउस व्यवसाय सङ्घ नेपालमा आबद्ध साथीहरू, मलाई लाग्छ धेरैजसो जिल्लाको साथीहरू यो संस्थामा हुनुहुन्छ, किनकि यो ठाउँ नै यस्तो छ कि देशैभरिबाट आएका मानिसहरूले व्यवसाय गरेको ठाउँ हो। त्यसैले यहाँहरूले एउटा एउटा अनुभव लिएर आउनुभएको छ, एउटा एउटा समाजको परिचय, एउटा एउटा समाजको अनुभूति अनुभव लिएर आउनुभएको छ। एक प्रकारले यो ठाउँमा, यो संस्थामा आइपुग्दा यहाँहरू पुरै राष्ट्रको प्रतिनिधित्व गर्ने गरी, पुरै मेची महाकाली हिमाल पहाड तराईको प्रतिनिधित्व गर्ने गरी यो ठाउँमा आउनुभएको छ। त्यसैले यहाँ आफ्नो व्यवसायलाई फस्टाउने कुरामा के गर्न सकिन्छ त्यो काम यहाँहरूले गर्न सक्नुहुनेछ। म यो पनि अपेक्षा गर्छु, यहाँहरू जसले आफ्नो व्यवसाय यो ठाउँमा आएर सञ्चालन गर्नुभएको छ, यहाँहरूले आफ्ना गाउँठाउँतिर पनि फर्केर हेरिदिनुहोस्। हाम्रा हिमाली भेगहरू जहाँ पर्यटकहरू जान चाहन्छन् तर पर्यटकहरूलाई सत्कार गर्ने, पर्यटकहरूलाई सेवा दिने हामीसँग पूर्वाधारहरू छैन, व्यवसायहरू छैन। होटल व्यवसाय मात्र होइन कि अरू व्यवसाय पनि पुगिसकेको अवस्था छैन ती ठाउँहरूमा। त्यसकारणले यो काम पनि हाम्रो आफ्नो काम हो। यो देश, सिँगै देश नेपाललाई कसरी बसौँ बसौँ भन्ने लायकको बनाउने, यही देशभित्रै बसेर उन्नति र प्रगति गर्न सकिन्छ, यही देशभित्रै समृद्धि हासिल गर्न सकिन्छ, यही देशभित्रै ह्याप्पिनेस प्राप्त गर्न सकिन्छ, खुसी प्राप्त गर्न सकिन्छ भन्ने कुराको आशा सञ्चार गर्ने काम पनि यहाँहरूले गर्न सक्नुहुन्छ। किनभने यहाँहरूले सकि नसकी ऋण गरेर आफ्नो पुँजी, आफ्नो जुन सम्पत्ति छ त्यो सम्पत्तिलाई लगानी गर्नुभएको छ, जोखिम उठाउनु भएको छ, आफूले स्वरोजगारी प्राप्त गर्नुभएको छ र अरू मानिसहरूलाई रोजगारी पनि दिनुभएको छ। अरू मानिसहरूलाई रोजगारी दिँदै गर्दा राष्ट्रिय ढुकुटीमा पनि योगदान गर्नुभएको छ। देशभित्रका पर्यटकहरूलाई आतिथ्यता दिनुभएको छ, देश बाहिरका पर्यटकहरूलाई आतिथ्यता दिनुभएको छ। त्यो दृष्टिकोणले तपाईँहरू महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। सरकार, म यो मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्रीको नाताले मैले आफ्नो मन्त्रालयलाई हेर्ने गर्छु। विषयवस्तुको हिसाबले यो मन्त्रालयसँग काफी विषयवस्तुहरू छन्। संस्कृति भन्ने हो भने यति सानो जनसङ्ख्या भएको, यति सानो भूगोल भएको दुनियाँको कुनै पनि त्यस्तो भूभाग छैन, दुनियाँको कुनै पनि जनसङ्ख्याको खण्ड छैन कि यति धेरै विविधतापूर्ण संस्कृति भएको कुनै त्यस्तो ठाउँ छैन, कुनै त्यस्तो समाज छैन। प्राकृतिक दृष्टिकोणले पनि हेर्ने हो भने, नेपाल विविधताको दृष्टिकोणले हेर्ने हो भने मैले पटक पटक यो शब्दावली भन्ने गरेको छु। जम्मा 60 मिटर लगभग उचाइमा भएको समुद्र सतहदेखि, केचन कवलदेखि सगरमाथा, संसारको सबैभन्दा अग्लो शिखर सगरमाथा 8848.86 उचाइ मिटर उचाइ भएको यति सानो भूगोलमा अर्को कुनै त्यस्तो गन्तव्य, कुनै त्यस्तो धरतीको कुनै कुनामा त्यस्तो कुनै ठाउँ छैन। यो ठाउँलाई हामीले मार्केटिङ गर्नुपर्नेछ, यो ठाउँको ब्रान्डिङ गर्नुपर्नेछ, यो ठाउँको सम्भावनालाई हामीले पस्किनुपर्नेछ। केवल पस्किन जानुपर्नेछ, पस्किन जान्नुपर्नेछ। हामीसँग संस्कृतिको पनि भेराइटीका परिकारहरू छन्, प्रकृतिको पनि भेराइटीका परिकारहरू छन्। यो सबै कुराका लागि यो क्षेत्रका मानिसहरू यहाँहरू जोडिनु भएको छ। हाम्रो मन्त्रालय संस्कृति मन्त्रालय, जसले संस्कृतिसँग सम्बन्धित काम।